प्रदीप खड्काको Actor Take One movie ban भइसकेको छ। तपाईँले पनि यो खबर पक्कै सुन्नुभएको होला। प्रदीप खड्काको एक्टर टेक वान मुभी आजदेखि सिनेमाघरमा नलाग्ने भएको छ। र खासमा कुरा के हो त, गल्ती कसको हो, किन ब्यान भयो र त्यसपछि कसले मुद्दा हालेको छ, आजको यस भिडियोमा म मजाले कुराकानी गर्नेछु। एक्टर फिल्म किन ब्यान भयो, कहिलेदेखि लाग्छ, तपाईँलाई म यो पनि जानकारी गरौँ। अब यो फिल्म 22 गतेभन्दा पहिला हलमा लाग्न सक्दैन। 22 गतेसम्मको लागि प्रदीप खड्काको एक्टर फिल्म अहिलेसम्म ब्यान छ। र खासमा कुरा के हो त, तपाईँलाई म स्टेप बाई स्टेप भन्छु। यो फिल्म ब्यान्ड हुनुको कारण एउटा मात्रै रहेको छ। प्रदीप खड्काको मुभीको नाम एउटा अर्को मुभीसँग मिलिरहेको छ। एउटा अर्को एक्टर मुभी पनि छ र त्यो मुभीको नाम रहेको छ ACTOR र प्रदीप खड्काको मुभीको नाम रहेको छ AKTOR take one. ल अब तपाईँ नै हेर्नुहोस् त, अलिकति नाम मात्रै म्याच गरिरहेको छ। र तपाईँलाई म यो पनि जानकारी गराउँ, यो दुइटै फिल्मको स्टोरी लाइनअप टोटल्ली डिफ्रेन्ट छ, केही पनि मिल्दैन। इभन नाम पनि मिलिरहेको छैन 100%, अलिकति मात्रै नाम मिलिरहेको छ। तर पनि ACTOR को फिल्म मेकरले प्रदीप खड्काको एक्टर टेक वान मुभीमाथि केस गर्नुभएको छ। त्यसैले यो फिल्म ब्यान भएको छ अहिले र यो फिल्म 22 गतेभन्दा पहिला नआउने भएको छ। र यस्तो खालको समस्या प्रदीप खड्कासँग मात्रै भइरहेको हुन्छ। प्रदीप खड्काको जब प्रेम गीत 3 मुभी हिन्दी डबमा आयो, हिन्दी डब फिल्म I think नेपालमा एक हप्ता पछि लाग्यो, जबकि प्रेम गीत 3 मुभी हिन्दी डब र नेपाली भाषामा सँगै लाग्नुपर्ने, तर सँगै लाग्न सकेन। हिन्दी dub film I think एक हप्ता पछि लाग्यो। भन्नाले प्रदीप खड्कासँग मात्र यस्तो किन हुन्छ त? र तपाईँलाई म यो पनि जानकारी गराउँ, यस्तै खालको नाम मिल्दो जुल्दो चलचित्र विकास बोर्डमा 15 वटा भन्दा बढी मुभी रिलिज भइसकेको छ, तर पनि कुनै पनि प्रब्लम आएन। तर जब प्रदीप खड्काको मुभी लाग्यो, एक्टर फिल्म आउने भयो, त्यसपछि हेर्नुहोस् त केस नै गरिदिएको छ। र तपाईँलाई पनि यो कुरा पक्कै थाहा होला, ACTOR film कहिले लाग्यो, कहिले आयो, दर्शकबिनलाई थाहा पनि छैन, इभन मलाई पनि थाहा छैन। र तपाईँलाई म जानकारी गराउँ, Actor film super duper disaster भइसकेको छ। मैले ACTOR मुभीको कुरा गर्दैछु, दर्शकबिनको कुरै नगरौँ। इभन यो मुभीको फिल्म मेकरको आफ्नो घरको मान्छे, पडोसी, छिमेकी उहाँहरूले पनि हेर्न जानुभएको छैन। अब तपाईँ सोच्न सक्नुहुन्छ कस्तो सुपर डुपर डिजास्टर मुभी रहेको छ ACTOR film, तर पनि एक्टर टेक वान फिल्ममाथि केस गरेको छ। र आज बिदाको दिन थियो, यो फिल्मले एकदमै राम्रो ओपनिङ गर्थ्यो, तर हेर्नुहोस् त कस्तो खुट्टा तानेको नेपालमा। र खासमा यो गल्ती कसको हो त? मेरो विचारमा जब योभन्दा पहिला 16वटा मुभी अलिकति नाम चेन्ज गर्दै रिलिज भइसकेको छ, जब प्रदीप खड्काको एक्टर फिल्म आयो, अलिकति नाम पनि चेन्ज गरेको छ, कथावस्तु पनि डिफ्रेन्ट छ, अनि किन केस लागू भएको त? म त भन्छु यो गल्ती रहेको छ चलचित्र विकास बोर्डको, किनभने उहाँले नियम ल्याउनु पर्ने हुन्छ। र म लास्टमा यो पनि भन्न चाहन्छु, चलचित्र विकास बोर्डमा एकदमै स्पष्ट नियम लाग्नुपर्ने। यदि स्पष्ट नियम भइदिएको भए यो अवस्था अहिले आउँदैन थियो एक्टर टेक वान मुभीसँग। सो फ्रेन्ड्स, तपाईँ लास्टमा के भन्न चाहनुहुन्छ, तपाईँ कमेन्ट बक्समा तपाईँ मलाई भन्न सक्नुहुन्छ। Thank you so much guys for watching till end. Jay Nepal.